नमस्ते, म देवीराम खनाल। कहीँ नभएको जात्रा हाँडी गाउँमा भन्ने एउटा उक्ति जुन छ, त्यो चिज हाम्रै नेपालमा चरितार्थ पटक पटक हुँदै आएको हामीले अनुभूत गरेका छौँ, देखेका छौँ। हिजो केपी ओली प्रधानमन्त्री हुने बेलामा आफ्नै सरकार छ, आफै प्रधानमन्त्री, तर जनप्रदर्शन, जनशक्ति देखाउँछौँ हामी भनेर दरबार मार्गमा लाखौँ जनताको शक्ति प्रदर्शन गर्छौँ भनेर आह्वान गरेर एमाले चाहिँ त्यहाँ चाहिँ नि के अरे कार्यक्रम जनप्रदर्शनको आयोजना गर्यो, तर लाखौँको ठाउँमा 2-5 हजार पनि जम्मा हुन गाह्रो भयो। त्यस्तो खालको लज्जास्पद जनप्रदर्शन आफैको सरकार हुने बेला पनि गरेको देखियो। त भनेदेखि आज त्यही अनुसार के भइराखेको छ भने यत्रो आन्दोलन, जेनजीको आन्दोलनको जगमा उभिएर बनेको सरकार, जसले कि जेनजीहरूलाई परेको पिरमर्का, तिनीहरूका माग सम्बोधन गर्छु, सपोर्ट गर्छु भनेर बनेको सरकारले कुनै पनि हाम्रो मागहरू सम्बोधन गरेन, हामीलाई जस्टिस दिएन भनेर आज कञ्चनपुरका चाहिँ नि यादव सिंह भन्ने एकजना चाहिँ नि जेनजी अगुवा, त्यो 23 गतेको जेनजी अगुवा, उनी चाहिँ आमरण अनसनमा चाहिँ नि मण्डलामा नेट के अरे यो माइतीघर मण्डलामा अनसन बसेको अवस्था छ। 4 दिनदेखि उनको शरीर, उनको स्वास्थ्य पनि बिग्रदै गएको अवस्था छ। डाक्टर उपस्थित छन्, उनले भन्दैछन् उनको किडनीमा असर, उनको चाहिँ नि विभिन्न किसिमको चाहिँ नि अब चाहिँ नि के अरे सुगर कम होइन देखि प्रेसरका कुराहरूमा इफेक्ट भइराखेको छ। त्यस कारणले चाँडोसम्म यसलाई चाहिँ नि इमर्जेन्सीमा लगेर भर्ना गरेर ट्रिटमेन्ट गर्नुपर्ने आवश्यक छ भनेका छन्। सलाइन पानी दिएर त्यहाँ चाहिँ जेनजीकै जगमा उभिएको सरकार छ उता। जेनजी त्यो सरकारले चाहिँ नि हामी जेनजीलाई गर्नुपर्ने हाम्रो मागहरूलाई सम्बोधन गरेन, जस्टिस दिएन भनेर आमरण अनसन बसेर 4-4 दिन हुँदा र अब जीवन खतरामा जाँदासम्म यो सरकारले कुनै गति एक्सन लिएको, कुनै किसिमको आफूलाई एहसास भएको तदनुरूपको चाहिँ नि काम गर्न अगाडि बढेको देखिरहेको छैन। अब उनका मागहरू, चारवटा मागहरू चाहिँ रिटर्नमा लिखतमा चाहिँ नि दिएर चाहिँ उनले चाहिँ के अरे त्यहाँ बसेका रहेछन्। चारवटा मध्ये एउटै पनि कुनै माग चाहिँ नि सम्बोधन भयो भने अरू माग वार्तालाप वार्ताबाट होला, तर तत्काल एउटा कुनै माग सम्बोधन हुनु पर्यो। र साथै वार्ता अब के हुनु पर्यो अरूको निम्तिमा भन्दा प्रधानमन्त्री हामीले बनाएकै प्रधानमन्त्री हो, प्रधानमन्त्रीको कार्यकक्षमा होइन, यहीँ माइती घरमा अथवा सडकमा आएर उहाँले वार्ता गर्नु पर्यो र चाहिँ नि हाम्रा चाहिँ निकास निकाल्न पर्यो भन्ने माग उनको रहेछ। अब चाहिँ नि एकदमै चाहिँ नि महत्त्वपूर्ण उनको माग त त्यही रहेछ कि 23 गतेको घटना चाहिँ नि मा हामी निहत्था जेनजीहरूले चाहिँ विद्यार्थीहरू अब त्यो कुनै पनि चाहिँ किसिमको उग्रता नगरेको अवस्थामा हामीलाई चाहिँ नि के अरे तत्कालको सरकारले गृहमन्त्री प्रधानमन्त्रीको आदेशमा त्यहाँ चाहिँ नि पुलिस दमनबाट त्यत्रा चाहिँ नि जेनजीहरूको हालसम्म 76 जना जेनजीको हत्या भयो। अब त्यसको जिम्मेवारी तत्कालको गृहमन्त्री प्रधानमन्त्रीले लिनैपर्छ र उनीहरूलाई चाहिँ छानबिनको दायरामा ल्याउनुपर्छ, अनि त्यसपछि छानबिनबाट चाहिँ नि अब कारवाही गर्नुपर्छ भन्ने उनको एउटा नम्बरको माग रहेछ। त्यस्तै गरेर अब चाहिँ के अरे के त भन्दाखेरिमा अब के अरे यो जति भ्रष्टाचारका कुराहरू इस्युहरू हाम्रा थिए तिनमा सम्बोधन हुनपर्छ होइन, लगायतका मागहरूमा हाम्रो सुरुवात हुन पर्यो एउटा र चाहिँ नि अगाडि जान पर्यो। 23 गतेको त्यो माग सम्बोधन भएपछि त्यसका त्यो 23 गतेको त्यसलाई के एउटा माग के पनि रहेछ भने 23 गते र 24 गतेकोलाई 23 गतेको जेनजी आन्दोलन र चाहिँ नि 24 गतेकोलाई जनआन्दोलनको रूपमा मान्यता दिनु पर्यो भन्ने पनि रहेछ। यस्ता खालका चाहिँ उनका माग छन्, आमरण अनसन बसेका छन्। सरकारले चाहिँ त्यसमा पहल कदमी लिएर चाहिँ गति लिएको देखिरहेको छैन। उसको जीवन चाहिँ नि थप चाहिँ जटिल हुँदै गइरहेको देखिन्छ होइन, अनसनकारीको, जेनजीको। त्यसो भए हुनाले अब त्यस पछाडिको अवस्था के हुने फेरि, अब त्यसले गर्दाखेरिमा अब यहाँ सम्हाल्न नसक्ने स्थिति हुन्ला। सरकारले, वर्तमान सरकारले सही सोझो तरिकाले उसले टाइमली चाहिँ नि के अरे एक्सनमा गएको भए यो अवस्था नौबत आउने पनि थिएन। र आज त उता हिजोको प्रधानमन्त्रीको पार्टी देशव्यापी हिजो चाहिँ मतलब के छ भन्दा जनप्रदर्शन आन्दोलन गरे अवस्था देखा पर्यो देशव्यापी जिल्ला जिल्लामा।
अब उहाँ त्यहाँ अब आन्दोलनको रूप त बेग्लै त हुन्छ। आन्दोलनले चाहिँ नि कुनै चाहिँ नि के भन्छ शान्तिपूर्ण तौर तरिका अपनाएर सहज सरल तरिकाको कामहरू चाहिँ त गर्दैन आन्दोलनले त। आन्दोलनले त के त्यहाँ त हुने नहुने हर चिज हर तरिकाका कुराहरू एग्रेसिभ कुराहरू आउँछन्। अब जेनजीलाई चाहिँ गजडी र चाहिँ मतलब चाहिँ यस्ताहरूले चलाएको भनेर इङ्गित गरेर कसै कसैलाई चाहिँ अब रामबहादुर थापाले चितवनबाट, त्यस्तै गरेर शङ्कर पोखरेलले अन्यत्रै कहीँबाट, हरेक जिल्लामा केन्द्रका एमालेका मान्छेहरू गएका अवस्था रहेछ। त उनीहरूले यसरी यसरी चाहिँ बोल्ने क्रममा आरोपित गरेर जेनजीहरूलाई इङ्गित गरेर बोलेको अवस्था र सरकारले चाहिँ अहिले चाहिँ चुनावको लागि चाहिँ आह्वान जुन गरेको छ त्यसलाई पनि के छ भन्दाखेरि हामी मान्दैनौँ, हुँदैन, यस त्यसो भनेको अवस्थाहरू। अब आन्दोलनको रूप त बेग्लै नै हुन्छ। किन सरकारले त चाँडै सम्हाल्न सकेको भए त्यहाँ पुग्ने थिएन, अथवा दोषीहरूलाई छानबिनको दायरामा लिएर आउन सकेको भए पछाडिको मान्छेहरूको मनोबल घट्ने थियो नि। त्यही एमालेका भित्रका मान्छेहरूले, जिम्मेवार मान्छेहरूले आज नैतिक रूपले चाहिँ गृहमन्त्री र प्रधानमन्त्रीले जिम्मेवार लिनुपर्छ, उनीहरू छानबिनको दायरामा आउनुपर्छ भनेर त भनि नै राखेका छन् दिनानुदिन त्यहाँ अग्रपङ्क्तिकै नेताहरूले। बाहिरको मान्छेले भन्न पर्ने अवस्था छ र देश विदेशीको कुराहरू के छ, कल्चर के छ त्यो थाहा छँदैछ। र चाहिँ बाहिरको अन्य पार्टीका मान्छेहरूले जो एमालेकासँग मिलीभगत गरेर हिजो सरकारमा हुँदा हुन् उनीहरूले रस लिएका होलान् केही चाहिँ त्यस्ता मान्छेहरू बाहेक अरू जम्मैको चाहिँ माग त्यही छ। यस्तामा चाहिँ नि त्यो त्यस बेलाको जिम्मेवार निकायले चाहिँ मतलब प्रधानमन्त्री र गृहमन्त्रीले चाहिँ छानबिनको दायरामा आउनुपर्छ के अरे र चाहिँ मतलब उनीहरूको बयान लिएर उनीहरूलाई चाहिँ आवश्यक कानुनी कारवाही गर्नुपर्छ भन्ने नै छ अधिकांशको। त्यता गति लिएको यो वर्तमान सरकारले, जेनजीबाट उभिएको सरकारले त्यो सुनेर अगाडि बढिदिएको भए आज अर्को खतरा, अर्को जेनजी आन्दोलनमा अब के अरे आमरण अनसनमा बसेर भोलि चाहिँ क्षति भुक्तिनु पर्ने स्थितिको नौबत आउने थिएन, होइन? कुनै ग्यारेन्टी त छैन नि। त्यस पछाडिको स्थिति के हुन्छ, देशव्यापी रूपमा यसरी आइराखेको छ। अब चाहिँ नि हिजोकाहरू सङ्गठित भएर अब वर्तमान सरकारलाई मान्दैनौँ, यसले गरा चुनावमा भाग लिन्नौँ ललकारिरहेको अवस्था छ। हिजो भागेर पुच्छर सेपेर सरकार छोडेर ज्यान बचाउन जङ्गल जान पर्ने, त्यस बेलामा भ्याकुम राख्न भएन सरकारलाई भनेर चाहिँ यो तरिकाबाट अहिलेको वर्तमान सरकार जेनजीहरूको सहमतिमा के अरे गराउन बाध्यकारी अवस्था थियो। आज त्यो मान्दैन। किन भागेको त त्यसो भए? हिजो सम्हालेर बसिरहनु सक्नु पर्थ्यो नि, उहाँहरू त हुनुहुन्थ्यो त। भनेपछि यो सबै चिज चाहिँ नि कस्तो भन्दाखेरि अकर्मण्य किसिमको यो जाँदैछ। अब यसलाई सम्हाल्न जति पर जान्छ त्यति गाह्रो हुन्छ। त्यो भएर यो सरकारले चाहिँ चाँडै यसमा कदम चालेर सुझबुझका साथ समाधान उन्मुख होस्, मेरो मनसाय यही हो सुझाव। र चाहिँ नि किनभनेपछि अलि आक्रोश, अलि अब उत्तेजित तरिकामा जाँदैछ। विभिन्न तह र तब्काले आन्दोलनका घोषणाहरू गर्दै गरेका छन्। अब अराजकता बढ्दै गइराखेको छ। त्यस कारणले झट्ट यो सरकारले कान अलिक खोलोस्, सुनोस् र चाहिँ नि कदम अगाडि चालोस् समाधानको, नत्र चाहिँ नि अरू स्थिति बिग्रिन्छ भन्ने सुझावहरू राख्नलाई मैले यति सानो भिडियो बनाएको हुँ यो। अब किनभनेदेखि अब चाहिँ नि जति चाहिँ नि छुट गरिदियो नि त्यो चाहिँ नि त्यति चाहिँ नि मतलब चाहिँ नि वितण्डा मचाउनेहरूलाई सहज हुन्छ, घुसपैठीलाई सहज हुन्छ, त्यो हुन्छ। अब त्यो गर्नुपर्ने कुराहरूमा अब कदम अगाडि चाँडै चाल्ने हो भने यहाँ केही दुःखै छैन। भ्रष्टाचारका फाइलहरू छन्, तिनी खोलेर खै अहिले अब 15-20 दिन भयो होला प्रधानमन्त्रीले फटाफट खुल्छ। अब जेनजी सबैको चाहिँ नि सब मिटिङमा बसेर भन्नुहुन्थ्यो, अहिले त खै अझै पनि केही पनि छैन। यो यसै समय टाल्ने काम भइरहेछ। दुनियाँलाई चाहिँ नि मतलब चाहिँ नि भुल भुलैयामा पारेर आफ्नो आयु लम्बाउने, भोलि हुनेवाला यो चाहिँ फेरि चुनाव पनि गराउन सक्ने हो कि होइन, त्यहाँ पुग्न सक्ने हो कि होइन, ऊ एमाले लल्काइरहेछ। अब काङ्ग्रेसले के भन्ने हो, सारा चिज यसरी गइरहेको छ। त्यसो भए हुनाले अब एक्सनहरू काम कारबाहीहरूलाई गति लिने तरिकाले सकारात्मकले चाँडो अगाडि बढाउन सके अवस्था देखिरहेको छैन। सक्ने पनि हो कि होइन भन्ने आशंका छ। किनभने अब बाहिर चाहिँ नि जेनजीको समर्थन, तर भित्रभित्र चाहिँ नि सिफारिस चाहिँ त अब चाहिँ नि पूर्व सरकार सञ्चालकहरूकै अथवा चाहिँ नि होइन प्रचण्ड केपी शेरबहादुरकै भन्ने त कुरा स्वीकार भएको छ चारैतिरबाट। भन्दाखेरि त्यसले के गर्न सक्छ, आशंका जन्मिया छ। तथापि यस्तै बिचमा पनि केही न केही परिणाममुखी, केही न केही सकारात्मक कदमहरू चालेर यो हुन्लाको आक्रोश र चारैतिरको आन्दोलनहरूलाई मत्थर गर्नेतर्फ उन्मुख होस्, हाम्रो अपेक्षा यही हो। अशान्ति यो फैलिन नपाओस्, अमन चैन कायम होस् भन्ने नै हो। यति भन्दै म आजको भनाइ यहीँ अन्त्य गर्छु। नमस्ते, म देवीराम खनाल।